राष्ट्रिय आविष्कार केन्द्र एनआइसीले व्यवस्थापन गरिरहेको बीरगञ्ज कृषि औजार कारखानामा निर्मित नयाँ धान काट्ने रिपर मेसिनको सफल परीक्षण गरिएको छ। शिक्षा मन्त्री तथा आविष्कार केन्द्रका संस्थापक डाक्टर महाविर पुनले पुरानो हाते ट्र्याक्टरमा उक्त मेसिन जोडेर धान काटेको भिडियो सार्वजनिक गर्दै परीक्षण सफल भएको जानकारी दिनुभएको छ। परीक्षण सफल भएपछि यसको व्यावसायिक उत्पादन सुरु हुने कारखानाले जनाएको छ, जसबाट नेपाली किसानहरूलाई आधुनिक कृषि औजारमा पहुँच पुग्ने आशा गरिएको छ। यद्यपि यो महत्त्वपूर्ण कामका लागि कारखानाले सरकारबाट कुनै आर्थिक सहयोग प्राप्त गरेको छैन। मन्त्री पुनले सामाजिक सञ्जाल मार्फत कारखानाको सम्पूर्ण खर्च आफ्नो आत्मकथाको किताब बेचेको पैसा र विभिन्न दाताहरूबाट प्राप्त दानबाट चलिरहेको स्पष्ट पार्नुभएको छ। मन्त्री पदमा बहाल रहेकाले आफैले बजेट छुट्याउन अनैतिक काम हुने भएकाले आफूले त्यसो नगरेको उहाँको भनाइ छ। यस अघिका सरकारहरूले कारखानाका लागि बजेट नछुट्याएकोमा दुःख व्यक्त गर्दै उहाँले भविष्यका सरकारहरूले यस राष्ट्रिय गौरवको परियोजनामा लगानी गर्ने आशा व्यक्त गर्नुभएको छ। राष्ट्रिय आविष्कार केन्द्रका नेतृत्वमा बीरगञ्ज कृषि औजार कारखानाले स्वदेशी प्रविधि र स्रोतमा आधारित भएर कृषि क्षेत्रमा क्रान्ति ल्याउने प्रयास जारी राखिरहेको छ।